दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज सातौं पटक सर्वोच्च अदालतमा चढेको पेशी सुनवाई सुरु भयो। दर्शकवृन्द, 6 पटकसम्म हेर्न नमिल्ने भन्दै पन्छाउँदै गरिएको रवि लामिछाने छविलाल जोशीको 73 नम्बरको रिटसँगै बन्दी प्रत्यक्षीकरणको रिट पनि आज संयुक्त रूपमा सुनवाई भएको छ। न्यायाधीश नकुल सुवेदी र अर्का न्यायाधीश बालकृष्ण ढकालको संयुक्त इजलासले आज सुनवाई गरेको हो। रवि लामिछानेको तर्फबाट आज वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त र रमन कुमार श्रेष्ठ लगायतका कानुन व्यवसायीहरूले बहस गर्नुभएको छ। छविलाल जोशीको तर्फबाट बहस गर्न उपस्थित हुनुभएका शम्भु थापाले समेत आज समयाभावको कारणले गर्दा बहस गर्न पाउनु भएको छैन। र जाहेरवालाको तर्फबाट उपस्थित भएका डाक्टर सुरेन्द्र भण्डारीले बहस गर्नुभयो। रोचक थियो न्यायाधीशहरूको इजलासबाट सोधिएको प्रश्न र दिनेश त्रिपाठी पनि बहस गर्ने पंक्तिमा प्रतीक्षारत देखिनु भएको थियो। आजको बहस समयाभावले गर्दा टुङ्गिएको छ र हेर्दा हेर्दैमा मुद्दाले निरन्तरता पाएको छ, इजलासले निरन्तरता पाएको छ र भोलि फेरि यो मुद्दाको सुनवाई हुनेछ। त दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको बैठकमा हल्लाएको रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणको चिर्कटो अहिलेसम्म त्यो चिर्कटो देखा परेको छैन। तर त्यो चिर्कटोले सृजना गरेको मुद्दाले नयाँ ट्विस्ट लिएको छ। दर्शकवृन्द, अब रवि लामिछाने विरुद्ध मुद्दा प्रमाणित गर्न अथवा अभियोग प्रमाणित गर्न त्यो चिर्कटो आवश्यक छ। त्यो चिर्कटो देखाउने जिम्मेवारी कसको हो? यो राज्य व्यवस्थासँग यो प्रश्नको जवाब के छ? गगन थापासँग त्यो जिम्मेवारी हुनुपर्ने हो कि होइन? त्यो चिर्कटो रवि लामिछाने विरुद्ध मसँग प्रमाण छ, कतिवटा प्रमाण पेश गरौँ भनेर उहाँले संसदमा लगातार 2 महिनासम्म हल्लाउनु भएको थियो। जो चिर्कटो अहिलेसम्म न त संसदीय छानबिन समितिमा पेश गरियो, न त अनुसन्धान भएका 5वटा जिल्लाहरूमा गरियो र मुद्दा दर्ता भइसकेका, अदालतमा गइसकेका 4वटा जिल्ला अदालतमा नै त्यो चिर्कटो देखा पर्यो अथवा त्यो रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण देखा परेको छैन। दर्शकवृन्द, त्यो देखाउने दायित्व गगन थापाको हो कि होइन? कि राजनीति गर्ने नेताहरूले जे सुकै बोले पनि हुने, नक्कली चिजलाई सक्कली भनेर देखाउँदा पनि त्यसको जिम्मेवारी बोध गर्नु नपर्ने यही परिस्थितिबाट जाने हो? होइन भने रवि लामिछाने विरुद्धको त्यो प्रमाण खोइ कहाँ छ? सोध्ने कसले? पेश गर्नुपर्ने दायित्व गगन थापाले स्वीकार गरून् नगरून् त्यो आफ्नो ठाउँमा छ, तर खोजी गर्नु पर्यो। खोजी गर्ने निकाय कुन हो? राज्य संयन्त्रको कुन निकायले रवि लामिछाने विरुद्धको प्रमाण भनेर गगन थापाजीले देखाएको त्यो प्रमाण माग्ने कसले? न्यायिक निकायले माग्ने, सरकारी वकिलले माग्ने, प्रहरीले माग्ने अथवा गृह मन्त्रालयले माग्ने, प्रधानमन्त्री स्वयंले माग्ने? होइन भने त राज्य संयन्त्र फेल भयो। राज्य संयन्त्र फेल मान्ने कि नमान्ने? झुट प्रमाण संसदमा देखाएर, संसदलाई गुमराहमा राखेर, एउटा जनप्रतिनिधिको विरुद्धमा त्यो प्रमाण हल्लाएर मानहानि भयो कि भएन? सांसद रवि लामिछानेको मानहानि भयो कि भएन गगन थापाको त्यो गतिविधिले? कि त त्यो चिर्कटो प्रमाणित गर्नु पर्यो, होइन भने मानहानि खेप्नु पर्यो कि परेन? त्यो गाली बेइज्जती ठहर्छ कि ठहर्दैन? साइबर क्राइम लाग्ने कि नलाग्ने? त्यहाँ कहाँ गयो साइबर क्राइम? किन नलाग्ने? सांसदले जे बोले पनि हुने, जसका विरुद्ध जुनसुकै अभियोग लगाएर प्रमाण भनेर नक्कली कागज हल्लाएर बोल्न पाइने छुट हो। सांसदलाई साइबर क्राइम लाग्दैन कि लेख्नु पर्यो कानुनमा? छुट्टै कानुन बनाउनु पर्यो। सांसदहरूले जेसुकै बोले पनि उनीहरूका विरुद्धमा साइबर क्राइम लाग्दैन। मन्त्रीहरूले जेसुकै बोले पनि उनीहरूको विरुद्ध कुनै कानुन आकर्षित हुने छैन। मन्त्री परिषदले जेसुकै निर्णय गरे पनि उनीहरू विरुद्ध कुनै कानुन आकर्षित हुने छैन। होइन भने मन्त्री परिषदले रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने आधार के छ? के आधारबाट मन्त्री परिषदले त्यो मुद्दा लगाउने निर्णय गर्यो? सरकारवादी फौजदारी मुद्दा जवाबदेहिता खोइ? जवाबदेहिता छ कि छैन मन्त्री परिषदमा? त्यो प्रमाणित गर्नु पर्दैन? खोइ त 5वटा जिल्लामा भएको अनुसन्धानले त्यो प्रमाण कहाँ देखायो? सरकारवादी फौजदारी मुद्दा लगाउने प्रमाण कुन जिल्लामा फेला पर्यो रवि लामिछानेको विरुद्धमा? त्यो देखाउनु पर्ने दायित्व मन्त्री परिषदका सबै सदस्यहरू लगायत प्रधानमन्त्री समक्ष जिम्मेवारी आयो कि आएन? होइन भने प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूलाई कानुन लाग्दैन भनेर लेख्नु पर्यो, कानुनमै, संविधानमै लेख्नु पर्यो। जुनसुकै व्यक्तिका विरुद्धमा सरकारले फौजदारी मुद्दा लगाउन चाह्यो भने लगाउन पाइने भनेर लेख्नु पर्यो। त्यसै गणतन्त्र भन्न पाइन्छ। गणतन्त्र भनेको के? गणतन्त्रलाई मनपरी तन्त्रमा रूपान्तरित गर्ने अनि गणतन्त्रमा अराजकता बढ्यो, विरोध सुरु भयो ज्यादा भनेर सामाजिक सञ्जाललाई निषेध गर्न खोज्ने, सञ्चार माध्यमहरूलाई निषेध गर्न खोज्ने यी गतिविधिहरू देखा परिरहेका छन्। कानुन बनाउन खोजिएको छ सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्नको लागि, सामाजिक सञ्जालहरूलाई निषेध गर्नको लागि। बोल्नै नपाइने परिस्थितिको सिर्जना गरिँदैछ अनि यसलाई लोकतन्त्र, गणतन्त्र जबरजस्तीपूर्वक जनताका बीचमा यो तन्त्र लदाउने मनसाय सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा देखिएको छ। गगन थापाजीले निकै आदर्शका कुरा गर्नुहुन्छ, पटक पटक सुन्ने गरिएको छ। आजभोलि उहाँले फेरि एउटा नयाँ गजबको एउटा चटकेले बोले जसरी बोल्न थाल्नु भएको छ। एकातिर सत्ता गठबन्धन राजनीतिक दलको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ उहाँ, महामन्त्री समेत हुनुहुन्छ। महामन्त्री जस्तो व्यक्तित्वले सत्ता गठबन्धन राजनीतिक दलको म नेता हुँ भन्ने कुरालाई बिर्सिएर संविधानमा रहेको अहिले धर्मनिरपेक्षतालाई उहाँले अब नेपाल धर्म सापेक्ष पनि हुन सक्छ भनेर बोल्नु भएको छ। यो बोल्नु संविधान विपरीत हो कि होइन त? सत्ता सञ्चालक राजनीतिक दलको, संसदको पहिलो राजनीतिक दलको पार्टीको महामन्त्रीले संविधान विपरीतको कुरा बोल्न मिल्छ कि मिल्दैन? संविधान उल्लङ्घन गरेको आरोप लाग्ने कि नलाग्ने? व्यवस्था उल्टाउन खोजेको आरोप लाग्ने कि नलाग्ने? किन राजावादीहरूलाई मात्रै मुद्दा लाग्ने? किन राजावादीहरूलाई मात्र अराजकतावादी देख्ने? किन सञ्चारकर्मीहरूलाई मात्रै अराजकतावादी देख्ने? किन दुर्गा प्रसाईलाई मात्र साइबर क्राइम लाग्ने अथवा पत्रकारहरूलाई मात्र साइबर क्राइम लाग्ने? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई किन नलाग्ने? गगन थापालाई गाली बेइज्जती मुद्दा किन नलाग्ने? मैले गाली बेइज्जती मुद्दाको अघि चर्चा गरेँ कि रवि लामिछाने विरुद्ध प्रमाणै नभएको अवस्थामा उहाँले प्रमाण छ मैले कहाँ पेश गरौँ भनेर संसदको रोस्ट्रममा बोलेको म दर्शकवृन्द यहाँहरूलाई म पुनस्मरण गराउँछु, सुन्नुहोस् गगन थापाजीले के बोल्नु भएको छ।
यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
यो दायित्व उहाँको हो कि होइन त? अब त्यो प्रमाण खोइ कहाँ पेश भयो? कुन प्रहरी कार्यालयमा पेश भयो? कुन सरकारी वकिलको कार्यालयमा पेश भयो? कुन जिल्ला अदालतमा पेश भयो? अथवा संसदीय छानबिन समितिमा पेश भयो कि कहाँ हो त? रवि लामिछानेले 1 अरबको माग गरेर सुप्रिम सहकारीमा माग फारम भरेको, बाकाइदा दस्तखत गरेको प्रमाण मसँग छ। खोइ त त्यो प्रमाण? गगन थापाजीले भनेको होइन त्यो कि गगन थापाजीको आवाजमा एआईको डुप्लिकेट हो यो? गगन थापाजीले यसको जवाबदेहिता लिनुपर्छ कि त मैले गल्ती गरेँ, रवि लामिछाने विरुद्ध कुनै प्रमाण रहेनछ सहकारी ठगीको सन्दर्भमा, मलाई भ्रमित तुल्याइयो, मलाई जुन कागज देखाइयो त्यो सक्कलै मानेको थिएँ मैले, त्यो सक्कली कागज रहेनछ। उहाँले अर्को हल्लाउनु भएको पक्कै पनि कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेले 1 करोड रकम बुझिलिएको भनेर रवि लामिछानेकी दस्तखत ठोकिएको कागज देखियो प्रहरी कार्यालयमा। रवि लामिछानेलाई सोधियो, यो मेरो दस्तखत होइन भनिदिनु भयो रवि लामिछानेले। त्यसपछि नेपाल प्रहरीको फरेन्सिक टेस्ट गर्दाखेरि फरेन्सिक टेस्टबाट त्यो रवि लामिछानेको सक्कली दस्तखत नभएको भनेर प्रतिवेदन आयो। त्यसो भए आफ्नै दस्तखत रवि लामिछानेले नक्कली गर्न पुगे। रवि लामिछानेले आफ्नै दस्तखत नक्कली गर्न सक्ने अवस्था त रहँदैन। कसले गर्यो त त्यो नक्कली दस्तखत? छानबिनको विषय हो कि होइन यो? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुहोस्। गणतन्त्र गणतन्त्र भनेर थपडी पिटेर मात्रै हुँदैन। गणतन्त्र दिवस बनाउनको लागि भव्य आयोजक कमिटी गठन गरेर मात्र हुँदैन। जनताका बीचमा गणतन्त्रको स्वाद चाख्ने वातावरण सिर्जना गर्नु पर्यो। पहिले जनताले यस्तो स्वाद चाखेका छन् कि गणतन्त्रको कतै मिटर ब्याजीहरूबाट लुटिएका छन्, कतै नक्कली भुटानी शरणार्थीका व्यापारी ठेकदारहरूबाट लुटिएका छन्, सहकारीका सञ्चालकहरूबाट, त्यो पनि त सरकारले अनुमति दिएर सञ्चालन गरिएका सहकारी हुन्। ती सहकारीहरूले जनतालाई लुट्दाखेरि सरकारको जवाबदेहिता हुन्छ कि हुँदैन? सरकार सञ्चालन गर्ने पार्टी नेपाली काङ्ग्रेसका महामन्त्रीको जवाबदेहिता हुन्छ कि हुँदैन? त्यहाँ खोइ सहकारी सञ्चालकहरू सरकारको कब्जामा आएको कहाँ गए? जीबी राई, रवि लामिछाने जसले सहकारीको कुनै भूमिकामा आफूलाई प्रस्तुत गरेका छैनन्, उनलाई पक्राउ गरेर जेल हालेर उनलाई दण्डित गर्न खोजेर उनको सांसद पद निलम्बन गरेर जनताले न्याय पाए। जताततैबाट जनता लुटिनु गणतन्त्रको स्वाच्य खाइएको यो जनतालाई। शिक्षा क्षेत्रमा लुटिएका छन् जनता, स्वास्थ्य क्षेत्रमा लुटिएका छन् जनता। अब गणतन्त्रको स्वाद यसरी चखाइँदैछ कि राष्ट्र बैंकको गभर्नर नेपाली काङ्ग्रेसको कार्यकर्तालाई नियुक्त गरिँदैछ। योभन्दा भद्दा मजाक केही हुन्छ? कानुनमा किन लेखियो त? कुनै पनि दलीय सदस्यता रहेको व्यक्ति गभर्नरमा नियुक्त गर्न पाइने छैन भनेर कानुनमा किन लेखियो? त्यो कानुनलाई पहिले संशोधन गर्नु परेन संसदबाट? गभर्नरको निम्ति दलको सदस्य रहे पनि कुनै बाधा व्यवधान हुने छैन भनेर लेख्नु पर्यो। त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा चुनाव लडेका विश्व पौडेललाई गभर्नरमा नियुक्ति गरेको स्वाभाविक मान्न सकिएला। अन्यथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा सहमति भयो भन्दैमा कानुन मिचेर नेपाल राष्ट्र बैंकको गभर्नर बनाउन पाइन्छ? के नेपाली काङ्ग्रेस र नेकपा एमालेको वीरता हो नेपाल राष्ट्र बैंक कि राज्यको एउटा स्वायत्त निकाय हो? त्यो स्वायत्त निकायमा कुनै दलको कार्यकर्ता नियुक्त गर्न पाइन्छ? यो गलत नजिर बसालिँदैछ। यो गलत नजिर भोलि अर्को कुनै राजनीतिक दलले पनि प्रयोग गर्न सक्छ भन्ने कुरातर्फ नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति गम्भीर बन्न जरुरी छ। महामन्त्री गगन थापा अहिले कहाँ लुकेर बस्नु भएको छ? यो व्यथिति हो कि होइन? यो विकृति हो कि होइन? यो विसङ्गति हो कि होइन? यस्तै व्यथिति, विकृति, विसङ्गतिको जग बसाल्नको निम्ति तपाईहरूले राजनीति सुरु गर्नु भएको हो होइन भने सच्याउनुहोस्। गल्तीहरू हुन्छन्, गल्तीहरूलाई सच्याउने हिम्मत गर्नुपर्छ। मानिसले गल्ती गर्न सक्छ। कुनै दार्शनिकले लेखेको मैले पढेको थिएँ, संसारमा कुनै मानिस छैन जसले गल्ती नगर्ला। प्रत्येक मानिसले गल्ती गर्न सक्छ, तर त्यो मानव मानिस हो जसले आफूले गरेको गल्तीलाई स्वीकार्छ र त्यो गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्छ र गल्तीलाई सच्याउने भूमिकामा आफूलाई प्रस्तुत गर्छ। त्यो भूमिकामा गगन थापाजीले प्रस्तुत गर्नुहोस् न अब आफूलाई। एमसीसी सम्झौताको प्रकरणमा गगन थापाजी चुक्नुभयो भन्ने कुरा पछि अमेरिकाले जब एमसीसी सम्झौता खारेज गरेको घोषणा गरेको थियो, त्यो बेला तपाईहरूको मुखमा पट्टी लगाइएको किन थियो? कि त दुवै पक्ष बीचमा सम्झौता भइसकेपछि एकतर्फी रूपमा अमेरिकाले सम्झौता रद्द गर्न पाउँदैन भनेर बोल्न सक्नु पर्थ्यो, होइन भने नेपालको हितमा नभएको कारणले गर्दा हामीले त्यसलाई स्वीकार गर्न चाहन्नौँ, अब हाम्रो आवश्यकताको विषय भएन भन्न किन नसक्ने? त्यसकारण कि त एमसीसी सम्झौताका पक्षधरहरूको मात्रै हो यो देश, अरू सबैले देश छोड भनेर भन्नु पर्यो, देशबाट बहिर्गमित गराउनु पर्यो सबै नागरिकहरूलाई। नागरिकहरूलाई बस्न नहुने देश बनाइँदैछ यो देशलाई। होइन भने कानुनमा एउटा कुरो लेखिन्छ, संविधानमा एउटा विषय लेखिन्छ, संविधान विपरीतका क्रियाकलाप गरिन्छ। दुईवटा राजनीतिक दल, एक नम्बर र दुई नम्बरका राजनीतिक दलका नेताहरू बीचमा सरकार निर्माण गर्ने सहमति भएपछि प्रधानमन्त्री नियुक्ति गर्ने प्रावधान संविधानको धारा 76 को उपधारा 2 मा जो व्यवस्था गरिएको छ, त्यो 2ले व्यवस्था गरे अनुसारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेपछि त्यही उपधारा 2लाई कार्यान्वयन गर्ने कि उपधारा 3लाई कार्यान्वयन गर्ने? संविधान सम्मत काम भएको थियो प्रधानमन्त्री नियुक्ति गर्दा। दुईवटा एक नम्बर र दुई नम्बरका राजनीतिक दलका नेताहरूले सहमति जनाएपछि जे पनि गर्न पाइने, मनपरी गर्न पाइने, लुट मचाउन पाइने, जनतालाई मार्न पनि पाइने, यो अवस्था बिच गइरहेको छ। किनभने लुटिएका जनता गाउँ गाउँमा आत्महत्या गरिएका घटनाहरू सुनिन्छन्, उता पनि आत्महत्याका घटना सुनिन्छन्, कतै झुन्डिएर कतै बिख खाएर विभिन्न खालका घटनाहरू हामीले सुनिरहेका हुन्छौँ। कसको कारणले भइरहेको छ यो? राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले गर्दा। संविधान विरोधी पनि तपाईँहरू, कानुन विरोधी पनि तपाईँहरू, भ्रष्टाचारी पनि तपाईँहरू, बिचौलियाहरूको स्वार्थमा काम गर्ने पनि तपाईँहरू, निर्दोष व्यक्तिलाई जेल हाल्ने पनि तपाईँहरू, निर्दोष व्यक्तिलाई हत्याको अभियोगमा पक्राउ गर्ने पनि तपाईँहरू, निर्दोष व्यक्तिलाई राज्य विप्लवको मुद्दा लगाउने पनि तपाईहरू? अनि गणतन्त्रवादीको खोल लगाएपछि जस्तो सुकै अपराध गर्न पनि पाइने हो भने यो गणतन्त्र होइन, यो मनपरी तन्त्र हो, यो लुट तन्त्र हो, यो लुटेरा तन्त्र हो। यसलाई गणतन्त्र भनेर जनता सन्तोष गरेर बस्ने अवस्था रहेन। जनतालाई कि भाग कि हाम्रो शासनमा बाँधिएर बस भन्ने कोणबाट यदि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू लाग्ने हो भने यो व्यवस्था गर्ल्याम गुर्लुम्म ढल्छ, ढल्ने अवस्था सिर्जना भइरहेको छ। जेठ 15 नजिक नजिक आइरहेको छ। जेठ 15 राजावादीहरूले निर्णायक आन्दोलनको उद्घोष गरिसकेका छन्। प्रधानमन्त्रीलाई भाग्नको निम्ति हेलिकप्टरसम्म प्रयोग गर्न पाउनुहुन्छ भनेर समेत घोषणा गरिसकेका छन्। सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। जनताका बीचमा गणतन्त्रको अनुभूति गराउन सक्नु पर्यो। के हो गणतन्त्र? जनताले अनुभूति गर्न पाए कि पाएनन्? यो लुटेरा तन्त्रलाई जनताले गणतन्त्र मानेर बसिदिनु पर्ने हो, स्वीकार गरिदिनु पर्ने हो, नेताहरूको जय जयकार गरिदिनु पर्ने हो। सबै नेताहरू आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।